कसरी हामीले छोराछोरीहरूलाई बोल्नुभन्दा अगाडि नै बोल्ती बन्द गरिदिएका हुन्छौँ भनेर के, उनीहरूको जिब्रो काटिएको हुन्छ भनेर एउटा भिडियो बनाएको थिएँ अस्ति। एउटा 22 वर्षको छोरीले आफूभन्दा दोब्बर उमेरको मान्छेले, नजिकै चिनेको दाइले जे पाए त्यही गरिरहेको, म के गरौँ भनेर बनाएको भिडियोमा चाहिँ नि कमेन्टहरू आएको देखेर अब छक्क त के गर्नु र, त्यही नै छ समाज, त्यही भएर त चुपचाप लागेर यो हिंसाहरू भइरहेको हुन्छ, बाहिर बोल्न सक्दैनन् भनेर होइन। अब त्यो भिडियोमा चाहिँ एउटा छोरीले भन्नुभएको थियो कि घरमा एक्लै भएको बेलामा चाहिँ नि, अब घरमा जहिले पनि अब गाउँघरमा बस्दाखेरि ढोका लगाइँदैन नि त, कोठामा बसेको जस्तो हुँदैन होइन। कोही मान्छेलाई थाहा छ यो मान्छे चाहिँ घरमा एक्लै हुन्छ, कोही घरमा कोही पनि हुँदैन उसलाई प्रोटेक्ट गर्ने भनेर मौका पारेर नै यस्तै खालको अपराधिक मानसिकता भएको मान्छे आउँछन् र जे पाए त्यही गर्छन् होइन। र त्यो जो छोरी छ उसैको लागि प्रश्न के, ए ढोका कसरी खुल्यो रुमको, हावा बोल्ने बहिनी, कोठाको ढोका कसरी खुल्यो भनेर लेख्नु भयो क्या एउटा भाइले होइन। अब यसले के देखाउँछ, यो बहिनीकै गल्ती छ, यो केटाको गल्ती छ भनेर पनि छ, तर केटाभन्दा नि केटीकै गल्ती छ। केटी किन अनावश्यक रूपमा अर्को केटा मान्छेसँग बोल्नु पर्यो, केटाकोसँग किन चाहिँ नि त्यही केटीले नै आफैले नै आफैलाई जे पाए त्यही गर भनेर चाहिँ नि निमन्त्रणा दिएको जस्तो भनेर कसरी चाहिँ नि जो कोही पनि अगाडि आवाज लिएर आउँछ नि, त्यो गर्ने मान्छेको गल्ती भन्दा पनि जो मान्छेले विश्वास गरेर भनौँ त्यो छोरीले चाहिँ नि कसैलाई अब आफूभन्दा मान्ने जन विश्वास गरेर कुरा त्यो भनेपछि कसैसँग कुरा नै गर्नु भएन, कसैलाई केही कुरा सहयोगै मान्नु भएन भन्ने खालको सहयोग दिने निउमा नियत नराम्रो मान्छेको नियतमा प्रश्न चिन्ह गरेको छैन कि उसले गरेको भन्दा पनि केटी आफै जोगिएर बस्नुपर्छ, जो पीडित छ उनै जोगिएर बस्नुपर्छ। उसैको कारणले गर्दाखेरि अब त्यही छोटो कपडा लगाएको भएर चाहिँ नि मान्छेलाई निमन्त्रणा दिएर उसलाई जे पाए त्यही गर्यो भन्ने खालका कुराहरू कि है। अब यो कुराले के देखाउँछ त, एउटा कसैको अनुभव, त्यसले गर्दाखेरि मानिसमा चाहिँ चेतना आओस् है, यस्तो कुरा भइरहेको छ भने बोल्नुहोस्, गफ गर्नुहोस्, सहयोग माग्नुहोस् भनेर भनेको हो नि त। तर यसमा चाहिँ अनि एउटा अर्को बहिनीले लेख्नु भएको छ कि होइन, कसरी यो एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँले जो मान्छेले जसलाई परिरहेको छ तब तपाईँले त्यो प्रश्न चिन्ह गर्नुहुन्छ नि, प्रश्न गर्नु स्वाभाविक हो, तर पीडितलाई नै दोष लगाउनु चाहिँ नि अलिकति बोल्ते ए तेरो कुनै पनि अधिकार छैन है, जे भइरहेछ भइराख्नुपर्छ, तैँले आफैले चाहेर भएको हो भनेर भनेको जस्तो भयो नि त। घरमा अर्को एउटा छोरीले लेख्नु भएको छ त्यसमा चाहिँ होइन, अब कोठामा घरमा त आफ्नो घरमा जतिखेर पनि ढोका लगाएर त बस्दैन नि त, कोठा खुल्लै हुन्छ नि प्रायः जसोमा होइन, जतिखेर पनि ढोका ढापेर आफ्नो घरको भन्ने कुरा मान्छेले त्यो कन्टेक्स्टमा नै नबुझिकन बुझ बचाउने भनेको जस्तो के देख्नै चाहँदैन, केटी नै गल्ती भनेर त्यो रिस उठेको हो हुन त होइन। तपाईँले आफूलाई यस्तो पनि भइरहेछ भनेर आफूलाई नराम्रो लागेर अरूलाई यो हो, तर त्यो आउँदाखेरि चाहिँ अर्को मान्छेलाई कस्तो फरक परिरहेको हुन्छ भन्ने कुरा चाहिँ नि छोरीहरूलाई मैले त सबै कुरा सुन्छु के, एकदम नराम्रो नराम्रो घटनाहरू सुन्छु नि त समाजको होइन, कस्तो कस्तो हुन्छ भनेर। पोहोर यतिखेर नै हो कि कहिले हो, मैले एउटा बाउले चाहिँ नि 17 वर्षको छोरीलाई 12 कक्षातिर पढिरहेको थियो, विदेश जान खोजिरहेको थियो, ए आइज त आइज पाकिस कि के गरिस् भनेर छामेर आइज आइज भनेर कर लागेर चाहिँ जे पाए त्यही गर्नलाई त्यो छोरी भागे भागे गरेर चाहिँ नि पुलिस केस गरौँ न त भन्दाखेरि होइन, फेरि म गऱ्यो भने चाहिँ म विदेश जान खोजिरहेको छु, त्यो सबै रोकिन्छ। आमालाई भन्दाखेरि भनौँ भन्यो भने आमा त्यही हो, केही केस गरौँ भन्दा पनि मान्छेहरू डराउँछन् कि अगाडि आएर बोल्नै सक्दैनन्, भन्दै भन्दैनन्, किनकि त्यो तेरै दोष हो। केटीलाई लान्छना लाउने अथवा पीडितलाई, केटी अथवा केटा जो होस्, केटा त आउँदै आउँदैन, केटाहरूको बिचमा पनि हामीले यो भनिरहँदा पनि कतिलाई भइरहेको हुन्छ, कति भइरहेको हुन्छ होइन, त्यो हुन्छ। अनि यस्तै यस्तै कुराहरूले चाहिँ उनीहरू बोल्न पनि सक्दैनन् है। एउटा कमेन्टमा चाहिँ एउटा बहिनी लेख्नु भएको छ होइन, हो नि, अब ठ्याक्कै के गाउँघरमा आफ्नो घर आएपछि के काम सकेर एकछिन रेस्ट गरेको, आफ्नो रुममा ढोका ढप्प गरेको सुतेको बेलामा पनि मान्छेले आएर ढोका ढकढक्याएर अथवा ढ्याक्क पारेको खोलेर जे पाए त्यही गर्ने भनेर हावा बोलेको भनेर भन्न मिल्दैन कि। कसैको अनुभवलाई तपाईँले चाहिँ ए कहाँ हुन्छ यस्तो भनेर जबसम्म तपाईँले के अनुभव गर्नु भएको छैन, तपाईँलाई परेको छैन, अर्को मान्छेको अनुभवलाई चाहिँ यो होइन भनेर भन्न तपाईँसँग कुनै अधिकार छैन। त्यो भनेपछि के हुन्छ भन्दाखेरि अर्को आउन सक्ने, अर्को 10 जनाले बोल्न सक्नेमा एकजनाले पनि बोल्न सक्दैन कि। तपाईँले त्यहाँबाट चाहिँ नि ड्यामेज गरिरहनु भएको छ कि। आफ्नो सोचाइ चाहिँ नि फरक पार्नु है। कति धेरैजना सपोर्टिभ हुनुहुन्छ। यस्तो कुराहरू एकदमै गाह्रो छ कि।
घरमा भन्यो भने पनि त्यही भएर तैँले त्यस्तो गरिस्, तैँले त्यस्तो गरिस् भनेर केटा खोजेर जो पायो त्यो केटालाई बिहाएर पठाइदिन्छन् कि घरबाट, ए यो यस्तो भयो उस्तो भयो भनेर। अथवा जसले दुर्व्यवहार गरिरहेको छ उसले आएर घरमा भनिदिरहेको हुन्छ, ए तेरो छोरीलाई त योसँग देखाएको थियो, त्योसँग देखाएको थियो भनेर। त्यतैबाट चाहिँ नि फेरि जति कुरा गरे पनि कहिले चेन्ज हुने के माइन्डसेट, सबैको माइन्डसेट त चेन्ज गर्न सकिँदैन। तर आफ्नो छोराछोरीसँग कुरा गर्नु, कोही मान्छे नचिनेको मान्छे घरमा आइरहेको छ, चिनेकै मान्छे चिनेकै मान्छेकोबाट हुन्छ कि नचिनेको भन्दा पनि घरिघरि बहाना बनाइरहेको छ होइन। छोराछोरीलाई चाहिँ नि एक्लै ए अब यो बोल्न सक्ने वातावरण यस्तो त गराएको छैन नि त्यो मान्छेको नियत भनेर अगाडि ठिक्क सबभन्दा मिठो बोल्ने, सबभन्दा राम्रो तपाईँको परिवारलाई भर पार्ने, सबभन्दा त्यस्तो अपराधिक मानसिकता भएको मान्छेहरूले त्यो एउटालाई मात्र गरे हुँदैन कि सँगसँगै अरू कतिजनालाई गरिरहेको हुन्छ कि यस्तो मान्छेलाई चाहिँ सजाय दिनुपर्छ, बोल्नुपर्छ है। छोरीहरू छोराहरू तपाईँलाई यस्तो भइरहेको छ भने छोराहरूलाई पनि कति गाह्रो हुन्छ, मैले कति यस्तो गाह्रो छ।